र धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
अत्यन्तै मिठो दोहोरी गाउनु भएको छ उहाँले। दुईवटा एपिसोड सुट भएको छ, 2 देखि 3वटा एपिसोड। अब केही दिन पश्चात हामीले नेपाली लोकदोहोरी देउडा साँझ भारतको फेसबुक पेज र साथसाथमा गोवा नेपाली टिभीको दुइटैको फेसबुक पेज छन्, हाम्रो दुइटै फेसबुक पेजबाट आउने नै।
सर्वप्रथम त म तिलक केसी सरलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै हृदयदेखि नै। अनि मलाई यहाँसम्म लिएर आउने नमराज सरलाई प्रति पनि म धेरै आभारी छु। अनि यहाँ आएर धेरै मैले सोचेभन्दा पनि धेरै साथ सपोर्ट माया केयर पाएँ, त्योप्रति धेरै आभारी छु। र अनि पूर्ण वियोगी सर अनि प्रीति मिस प्रति पनि धेरै आभारी छु। जति पनि मलाई यहाँ जति पनि माया साथ सपोर्ट दिने सम्पूर्णप्रति म धेरै आभारी छु।
गायिका पनि दाङतिरको भेटिनुभयो मलाई फेरि, उहाँ आयुष्माजीको घर पनि दाङ रहेछ, प्रकाशजी पनि फेरि दाङको। फेरि अब यो दङ्गालीको लाइभ दोहोरी गर्नु पऱ्यो गोवामा भन्ने एउटा मेरो प्लान बन्यो। अनि फेरि यहाँ गोवा हिँड्यो, गोवा आयो। गोवामा जे होस् तपाईँ गोवा नेपाली टिभी र प्रकाश विशीजी, श्याम विशीजी, यहाँ अन्य जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको सहयोग माया जुन किसिमको तपाईँहरूले दिनुभयो यसको लागि हार्दिक आभारी छु।
छोरेको दिन त दिउँसै सूर्य दिउँसै सूर्य अस्ताएकछिन त आँसु पुस्दैछु, तिमी बरु फेरि निर्माया म त उस्तै छु, तिमी बरु फेरि निर्माया म त उस्तै छु।
प्रवासमा पनि कला गला र प्रतिभा भएका थुप्रै कलाकारहरू छन्, उहाँले स्थान र बाटो पाउनु भएको छैन। आफ्नो कला र प्रस्तुति, कला र गलालाई प्रस्तुति देखाउने उहाँले कुनै एउटा चाहिँ प्लेटफर्म पाउनु भएको छैन। त्यो उक्त कलाकारलाई उद्धार गर्दै कला र गलालाई एउटा जनतामाझ, जनता सामु उहाँको कला र गलालाई प्रस्तुत ल्याउनुको लागि नेपाली लोकदोहोरी देउडा साँझ भारत स्थापना भएको थियो। र यो कला र गलालाई जनतामाझ ल्याउनुको लागि गोवा नेपाली टिभीको पनि यसमा अहम भूमिका रहेको छ। जस्तै मेरो साथमा आज नव गायिका एकदमै सुमधुर स्वरकी धनी आयुष्मा श्रेष्ठजी पनि हुनुहुन्छ। उहाँलाई पनि मैले गोवा नेपाली टिभीले केही दिन पहिले गोवा नेपाली टिभीका सञ्चालिका प्रीति सुनकार म्याडमले उहाँको अन्तर्वार्ता लिनुभएको रहेछ। उक्त अन्तर्वार्तालाई हेरेर मलाई लाग्यो कि उहाँ आयुष्माजीको अत्यन्तै प्रतिभाशाली गायिका हुनुहुन्छ। उहाँले स्थान नपाउनु भएको हो कि या त्यो एउटा बाटो नदेख्नु भएको हो कि, यस्तो कलाकारलाई त हाम्रो काम र उद्देश्य भनेको नै त्यही हो। प्रवासमा नेपाली लोकदोहोरी देउडा साँझ खोल्नुको कारण नै त्यही हो हाम्रो, त्यसको अब चाहिँ उद्देश्य नै त्यही भएको कारणले हामीले फेरि मैले तपाईँहरूबाट गोवा नेपाली टिभीलाई सम्पर्क गरेर आयुष्मा श्रेष्ठजीलाई हाम्रो सम्पर्कमा ल्याइदिनु पऱ्यो। उहाँसँग हामीले केही सहकार्य गर्नुपर्नेछ, दोहोरी लाइभ दोहोरी सुट गर्नुपर्नेछ भनेर मैले प्रीति म्याडमलाई फोन गरेको थिएँ। उहाँ प्रीति म्याडमले उहाँको सम्पर्क दिएर फेरि उहाँलाई लिएर गोवामा अत्यन्तै मिठो दोहोरी गाउनु भएको छ उहाँले। दुईवटा एपिसोड सुट भएको छ, 2 देखि 3वटा एपिसोड। अब केही दिन पश्चात हामीले नेपाली लोकदोहोरी देउडा साँझ भारतको फेसबुक पेज र साथसाथमा गोवा नेपाली टिभीको दुइटैको फेसबुक पेज छन्, हाम्रो दुइटै फेसबुक पेजबाट आउने नै छ। तपाईँ उहाँको प्रतिभा कला गला कस्तो छ तपाईँले हेरेर मूल्याङ्कन गर्नु नै हुनेछ। र मलाई त असाध्यै मन पर्यो र यो उहाँसँग यो सायद जुडाइदिनु हुने गोवा नेपाली टिभीकी सञ्चालिका प्रीति म्याडमलाई पनि विशेष विशेष धन्यवाद छ। बाँकी अत्यन्तै मिठो भएको छ कार्यक्रम भने सोचे जस्तो। गोवामा कार्यक्रम, म एउटा महाराष्ट्रमा बस्ने व्यक्ति गोवामा कार्यक्रम गर्नुको लागि यो सहज वातावरणमा गरिदिने, पुनः व्यवस्थापन गर्ने गोवा नेपाली टिभी सहपरिवार तपाईँ पूर्ण वियोगजी, सञ्चालिका प्रीति सुनकार म्याडम, त्यसै गरी गोवा राज्य अध्यक्ष नेपाली लोकदोहोरी देउडा साँझ गोवा राज्य अध्यक्ष अनु विशीजी, त्यसै गरी हामीलाई आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्ने आशु असाय सर, त्यसै गरी बिरुपुन मगरजी र गोवामा आएर हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर अति नै मिठो गीत गाएर यो कार्यक्रमलाई सफल पार्नको अहम भूमिका निर्वाह गर्ने अग्रज गायक एकदम मिठो स्वरका धनी प्रकाश बिसी सर, त्यसै श्याम बिसी सर, त्यसै मादल वाद्यवादनमा सहयोग गर्नुहुने, बाँसुरी बजार सहयोग गर्नुहुने अन्य कलाकार साथीहरू थुप्रै यहाँ उपस्थिति, सङ्घ संस्थाका प्रतिनिधित्वहरू, अन्य व्यक्तिहरू पनि उपस्थित हाम्रो निम्तिलाई स्वीकारेर हाम्रो कार्यक्रम स्थलमा पुगेर हामीले दुई पार्टमा कार्यक्रमलाई सुट गरेका छौँ। एउटा अर्ग्यानिक रूपमा हामीले एउटा चाहिँ वनपाखामा सुट गरेका छौँ भने अर्को हामीले तपाईँको एउटा हलमा सुट गरेका छौँ। दुईटै ठाउँमा सुट गरेर दुईटै ठाउँमा उपस्थिति हुनुहुने गोवामा बस्ने सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली लोकदोहोरी देउडा साँझ भारतको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
बहिनी, कस्तो लाग्यो तपाईँको गला, तपाईँको स्वरलाई मन पराएर लोकदोहोरी देउडा साँझले नासिकबाट गोवासम्म ल्याएर तपाईँलाई लाइभ दोहोरी गाउने अवसर दियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तिलक केसी सरलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै हृदयदेखि नै। अनि मलाई यहाँसम्म लिएर आउने नमराज सरलाई प्रति पनि म धेरै आभारी छु। अनि यहाँ आएर धेरै मैले सोचेभन्दा पनि धेरै साथ सपोर्ट माया केयर पाएँ, त्योप्रति धेरै आभारी छु। र अनि पूर्ण वियोगी सर अनि प्रीति मिस प्रति पनि धेरै आभारी छु। जति पनि मलाई यहाँ जति पनि माया साथ सपोर्ट दिने सम्पूर्णप्रति म धेरै आभारी छु। यति नै भन्न चाहन्छु। धेरै सोचेभन्दा पनि धेरै माया पाएँ, धेरै नै खुसी छु।
योभन्दा पहिले गोवा आउनुभएको थियो कि पहिलोपटक?
नै म
पहिलो।
हजुर
अनि लाइभ दोहोरी पहिलोपटक हो या पहिले पनि गाउनुभएको थियो?
पहिलोपटक हो, सबै पहिलोपटक हो मेरो।
पहिलोपटक।
हजुर, गएको म पहिलोपटक हो, आएको पनि अब गोवामा पहिलोचोटि नै हो, अनि लाइभ दोहोरीमा पनि पहिलोचोटि नै।
लाइभ दोहोरीमा अहिले गोवा राज्यमा बसेर राम्रो गरिरहनु भएको हाम्रो आदरणीय मित्र प्रकाश विशीज्यू र श्याम विशीसँग हजुरले लाइभ दोहोरी गीत गाउनुभयो, के कस्तो महसुस भयो अथवा के कसरी गाउनुभयो, कस्तो लाग्यो उहाँसँग दोहोरी गाउँदा?
एकदमै राम्रो, मतलब एकदमै सहज भयो उहाँहरूसँग गाउनलाई होइन। मैले सायद सक्दिनँ होला भनेको थिएँ, तर धेरै सपोर्ट गर्नुभयो, फुल्ली सपोर्ट गर्नुभयो, धेरै नै राम्रो लाग्यो।
तपाईँलाई मनपर्ने, तपाईँको मनमुटुमा बस्न सफल एउटा छोटो मिठो गीत सुन्छौँ हामी।
आगामी इच्छा छ।
मलाई मनपर्ने, मलाई यसै त सबै मनपर्छ गीतहरू। ले मलाई छोडेको दिन त दिउँसै सूर्य, दिउँसै सूर्य अस्ताई एकछिन त आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। छोडेको दिन त दिउँसै सूर्य, दिउँसै सूर्य अस्ताई एकछिन त आँसु पुस्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। धन्यवाद।
धेरै मार्मिक गीत गाउनुभयो। सर, नासिकबाट यति राम्रो स्वर लिएर गोवामा आउनुभयो र लाइभ दोहोरी सुटिङ गरेर अहिले फर्कँदै हुनुहुन्छ, कस्तो लागिरहेछ गोवामा सुटिङ गर्दा, के कस्तो भयो र के कसरी अब आगामी दिनहरूमा पनि तपाईँले सुटिङको तयारी गरिरहनु भएको छ होला र गोवामा फेरि पनि यस्ता प्रतिभाहरूलाई लिएर लाइभ दोहोरी गर्ने अथवा अन्य ठाउँहरूमा गर्ने के छ अहिले लोकदोहोरी देउडा साँझ भारतको उद्देश्य र सोच सपना के छ अब आगामी दिनहरू?
नेपाली लोकदोहोरी देउडा साँझ भारतको उद्देश्य त मैले बारम्बार गत पटकको इन्टरभ्यूमा पनि भनिसकेको छु, यहाँभन्दा पहिले पनि मैले यो कुरा भनेको थिएँ। यस्तै अहिले तपाईँले सुनिसक्नुभयो उहाँ आयुष्माजीले गीत गाएको, एकदमै मिठो मार्मिक गीत गाउनुहुन्छ उहाँले। भने जस्तो उहाँलाई बिना साउन्डको, बिना व्याकरणको एकदमै अर्ग्यानिक गीत गाउने कलाकार। उहाँको स्वर देखेर मैले स्वर सुनेर मलाई आफैलाई मेरै उहाँको गोवा नेपाली टिभीमा जुन उहाँको पहिलो अन्तर्वार्ता थियो, त्यो पहिलो अन्तर्वार्ता मैले जुन दिन देखेँ त्यो दिन मैले त्यो अन्तर्वार्ता मैले करिब करिब 5 देखि 6 चोटि सुनेँ र देखेँ मैले त्यो अन्तर्वार्ता। किन भन्नाले वा खै गीतमा काहीँ मिस्टेक छ कि त, कस्तो गाइराख्नु भएको छ, यो कहाँबाट चाहिँ नासिक जस्तो ठाउँमा प्रवासमा पनि यस्तो कलाकार जन्मेको रहेछ नि त, यो के कति कारणले उहाँ यहाँ आउनुभयो प्रवासमा, यस्तो ट्यालेन्ट, यस्तो चाहिँ सुमधुर स्वरका कलाकार नेपालमा किन स्थापित हुन सकेका छैनन्, उहाँको खै एल्बम छन् कि भनेर उनको नाम लिएर मैले युट्युबमा थुप्रैचोटि सर्च गरेँ, गीत भेटिएन। फेरि पछि मैले यो सबै यो श्रेय गोवा नेपाली टिभीकी सञ्चालिका प्रीति म्याडमलाई जान्छ। उहाँलाई मैले म्याडम तपाईँले जुन कलाकारको इन्टरभ्यू लिनुभएको छ उहाँलाई मलाई सम्पर्कमा ल्याउनुहोस्, यस्तो यस्तो काम र कार्य गर्नुपर्ने छ भनेर मैले एक हप्ता पहिले उहाँलाई फोन गरेँ। उहाँले भन्नुभयो सर यो हामीले पनि सोचिरहेको थियौँ गर्नलाई, तपाईँहरूले सम्झाउनु भयो, विशेष धन्यवाद तपाईँलाई, ल हुन्छ म नम्बर दिन्छु भन्नुभयो। फेरि मैले उहाँलाई फोन गरेँ, म चाहिँ यस्तो यस्तो मान्छे हो, हामीले नेपाली लोकदोहोरी देउडा साँझ भारत मुम्बईमा खोलेका छौँ, हाम्रो स्टुडियो छ, यहाँ तपाईँले आएर गीत गाइदिनु पऱ्यो भन्ने कुरा भयो। फेरि मुम्बईमा रेकर्डिङ त बारम्बार अन्य कलाकारको पनि भइरहेको थियो। फेरि मैले यसलाई अर्ग्यानिक रूपमा स्टुडियो भन्दा पनि एउटा अर्ग्यानिक ठाउँमा लिएर सुटिङ गराउनु पऱ्यो गोवा जस्तो ठाउँमा भन्ने कुरा भयो। फेरि गोवा नेपाली टिभीसँग पनि भेटघाट नभएको, गोवा नेपाली टिभीको यो अफिसमा पनि म आज खुदै भिजिट गरेको छु। अनि प्रकाश विशीजी र श्याम विशीजी गोवामा हुनुहुन्थ्यो। म धेरै पहिला गोवा आउँदै गर्दाखेरि मडगाउँमा म 2017मा भलिबल म्याच थियो, त्यो भलिबल म्याचमा आउँदै गर्दाखेरि प्रकाश विशीसँग मेरो परिचय भएको थियो। प्रकाश विशीको स्वर मलाई असाध्यै मन परेको थियो, उहाँसँग सहकार्य गर्ने पनि धेरै मलाई एउटा रहर थियो र सोचेको पनि थिएँ उहाँसँग सहकार्य गर्नु पर्ला कुनै न कुनै दिन भनेर यो साङ्गीतिक यात्रामा। फेरि गायिका पनि दाङतिरको भेटिनुभयो मलाई। फेरि उहाँ आयुष्माजीको घर पनि दाङ रहेछ, प्रकाशजी पनि फेरि दाङको। फेरि अब यो दङ्गालीको लाइभ दोहोरी गर्नु पऱ्यो गोवामा भन्ने एउटा मेरो प्लान बन्यो। अनि फेरि यहाँ गोवा हिँड्यो, गोवा आयो। गोवामा जे होस् तपाईँ गोवा नेपाली टिभी र प्रकाश विशीजी, श्याम विशीजी, यहाँ अन्य जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको सहयोग माया जुन किसिमको तपाईँहरूले दिनुभयो यसको लागि हार्दिक आभारी छु होइन। यो लाइभ दोहोरी गोवामा पनि नेपाली गीत सङ्गीतलाई असाध्यै मन पराउने व्यक्तित्वहरू हुँदो रहेछ। नेपाली लोकदोहोरीलाई मनदेखि मन पराउने साथीहरू भेटिनुभयो, सहकार्य गर्यो, राम्रो भयो। आउँदा दिनहरूमा पनि गोवामा अत्यन्तै मिठा कार्यक्रमहरू, अत्यन्तै राम्रा गीत सङ्गीतका प्रोजेक्टहरू ल्याएर आइनेछ। हो त्यो समयमा पनि उहाँहरूले साथ र सपोर्ट गर्नुहुनेछ भन्ने आशावादी पनि छु सर।
जस्तो सर, अब लोकदोहोरी देउडा साँझले यस्तै कार्यक्रम अन्य ठाउँमा गर्नेछ भारतका या के छ, तपाईँको अलिकति जानकारी गराइदिनुहोस् न।
यस्तो छ कार्यक्रम नेपाली लोकदोहोरी देउडा साँझ भारतको हेड अफिस मुम्बईलाई बनाएका छौँ, किनकि मेरो कर्मथलो मुम्बई भएको कारणले पनि मुम्बईमा एउटा स्टुडियोको लगभग 95% काम भइसकेको छ हाम्रो। भारतको इलेक्सनको कारणले गर्दा हामीले चाहिँ नि काम गर्न सकिरहेको थिएन, मेरो पनि बिजी व्यस्तताको कारणले त्यसलाई कम्प्लिट गर्न सकेका थिएन। स्टुडियो बने लगत्तै भारतका हुने या नेपालका हुन् जताका कलाकारहरू पनि हाम्रो सम्पर्कमा आएका कलाकारहरूलाई हामीले आफ्नो स्टुडियोबाटै पहिला त हामीले रेकर्डिङ गराउने सोच राखेका छौँ। अब हाम्रो स्टुडियोमा नियमित कार्यक्रम पनि हुने भएकाले यदि त्यस्तो नै टाढा पर्छ जस्तै बेङ्गलोर, यस्ता गोवा, दिल्ली, पन्जाब, चण्डीगढ, गुजरात अनि त्यसै गरी उतापट्टि हिमाचल प्रदेश भयो, त्यो त्यताबाट पनि यस्ता कला र गला भएका थुप्रै ट्यालेन्ट कलाकारहरू हुनुहुन्छ भने उहाँलाई आते जाते ट्राभलिङको व्यवस्था गरेर मुम्बई बोलाएर हामीले मुम्बईमा रेकर्डिङ गर्ने सोचेका छौँ। पहिलो कुरा त यदि उहाँलाई ट्राभलिङ गर्न असहज हुन्छ र अब त्यति टाइम मिल्दैन, यतै आउनु पर्छ, मिलाउनु पऱ्यो भन्नुहुन्छ भने हामीले त्यहाँ पनि टिम पहुँचाउने गर्छौँ। जस्तै गोवामा पुगेको छ हाम्रो टिम, त्यस्तै त्यता पनि टिम पहुँचाउँला, त्यहाँ पनि टिम पुगेर रेकर्डिङ गर्न सकिन्छ। पहिलो प्राथमिकता हामीले मुम्बईलाई दिएका छौँ, मुम्बई आफ्नो स्टुडियोमा गराउने, किन भन्नाले हामीलाई त्यता मुम्बईमा बोलाउँदाखेरि एकजना कलाकारलाई मात्रै बोलाउनुपर्छ, हामीलाई आते जाते खर्च पनि कमाउने भयो। यदि मुम्बईमा बाहिर गर्नु पऱ्यो भने टिमलाई लिएर हिँड्नु पर्ने भएको कारणले खर्च ज्यादा हुने भएको कारणले अलिकति हामीले मुम्बईलाई पहिलो प्राथमिकता दिने गरेका छौँ। अब यदि बाहिरमा त्यस्तो किसिमका कलाकारहरू जस्तै अहिले आयुष्माजी आउनुभयो गोवा नेपाली टिभीको मार्फतबाट, यस्तै आयुष्माजी जस्ता अन्य कलाकार दिदीबहिनी हुन् या दाजुभाइ हुन् जो आए पनि कलाकारहरू, यदि उहाँहरू आए पनि अब हाम्रो सम्पर्कमा आएपछि हामीले त्यो किसिमको एउटा कोअर्डिनेसन गरेर आफ्नो स्टुडियोमा सुटिङ गराएर मुम्बईमा सुटिङ गराउने या उहाँहरूको एरियामै जाने भन्ने कुराहरू त्यो पछिल्लो पिरियडमा त्यो डिसिसन गरिन्छ।
अहिले धेरैले हामीलाई हेरिरहनु भएको छ, विश्वभरिबाट गोवा नेपाली टिभी हेरेर बस्नुभएका तमाम हाम्रा भगवान रूपी दर्शकहरूका लागि तपाईँलाई मनपर्ने एउटा गीत गाउँ फेरि पनि है।
हस् हुन्छ। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ बनेर धनगढीको बसमा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ बनेर धनगढीको बसमा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
धेरै राम्रो गीत गाउनुभयो। गोवाको बसाइ कस्तो रह्यो तपाईँको?
एकदमै राम्रो, सोचेभन्दा पनि धेरै राम्रो भयो।
समथिङ 2 दिन सुटिङ भयो भनौँ होइन, अनि गोवाको बसाइ एकदमै राम्रो भयो भन्नुभयो। अब आगामी दिनहरूमा पनि गोवा आउने प्लान बनाउनु होला। गोवा चाहिँ एकदम राम्रो छ हामी बसेको कारणले पनि भन्न चाहेँ। र म नवराज सरलाई थोरै कुरा भन्न चाहेँ। सर, अब यो लोक दोहोरी जो हामीले सुटिङ गरेका छौँ, यो लाइभ दोहोरी कहिलेसम्म प्रसारण हुन्छ तपाईँले आफै भनिदिनुहोस् न मिडियामा।
अब सुटिङ भइसकेको छ, अब एडिटिङको काम बाँकी छ। अब हामी बिजी व्यस्ततामै छौँ। हाम्रो अब टेक्निसियन साथी पनि बिजी हुनुहुन्छ अहिले। उहाँले टेक्निसियन टिमले एडिटिङ गरेर मलाई लाग्छ 2 दिनभित्रै नै रिलिज होला जस्तो लाग्छ। 2 दिनभित्र पनि J2 entertainment YouTube channel, Nepali Lokdohori Deuta Saanjh Bharat Facebook live page, Goa Nepali TV Facebook live page, 3 ठाउँबाट हाम्रो 3 माध्यमबाट तपाईँले हेर्न सक्नुहुनेछ। सर्च गरेर यदि नेपाली लोकदोहोरी देउडा साँझ भारतलाई तपाईँले फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। किन भन्नाले यस्ता नवप्रतिभाहरू, यस्ता नयाँ नयाँ गायिकाहरू, नयाँ नयाँ गायकहरू, नयाँ नयाँ कला प्रतिभा भएका साथीहरूलाई हामीले समेटेर हामीले प्रवासमा तपाईँहरूलाई उहाँहरूका कला प्रतिभाहरू तपाईँलाई देखाउने एउटा जमर्को गर्ने नै छौँ, देखाउने नै छौँ। आगामी दिनमा पनि जस्तै आयुष्माजी पनि एउटा स्ट्रगल फेसमा हुनुहुन्छ भने नेपाली लोकदोहोरी देउडा साँझ पनि एउटा स्ट्रगल फेसमा छ। अब हामी पनि सुरुवातीमा छौँ। त आयुष्माजीको त पहिलो नै भयो अब दोहोरी गायन। अब हामीले नेपाली लोकदोहोरी देउडा साँझ भारतले आयुष्माजीलाई अवसर दिएर यही गीत भाइरल भई होस् र आयुष्माजीले काठमाडौँमा गएर ठुल्ठुलो कलाकारसँग, ठुल्ठुलो अग्रस्रष्टाहरूका गीत ठुल्ठुलो स्टुडियोमा गएर गाएको हेर्न पाऊँ, यही नै मेरो व्यक्तिगत र नेपाली लोकदोहोरी देउडा साँझ मुम्बईको तर्फबाट उहाँलाई शुभकामना छ। मेरो व्यक्तिगत रूपबाट र हाम्रो संस्थाको तर्फबाट उहाँलाई आगामी दिनमा पनि आर्थिक, नैतिक, भौतिक रूपमा काठमाडौँ जानलाई सहज वातावरण गर्नुपर्ने, त्यहाँ काठमाडौँमा स्टुडियोमा गाउनलाई सहज बनाइदिनुपर्ने, त्यहाँका कलाकारसँग उहाँको कोअर्डिनेसन गराउने विषयमा, त्यहाँको व्यवस्थापनको विषयमा हामी एनी टाइम उहाँको साथमा छौँ। यस्तै हामी साथ दिइरहनेछौँ भन्ने बाचाको सम्बन्ध तपाईँलाई खाँदैछु। र भारत प्रवासमा अन्य ठाउँमा पनि यस्ता लुकेका छुपेका कलाकारहरू यदि हुनुहुन्छ भने हामीलाई सम्पर्क अवश्य नै गर्नुहोला। गोवा नेपाली टिभीलाई र नेपाली लोकदोहोरी देउडा साँझ मुम्बईलाई सम्पर्क गर्नुहोला। तपाईँलाई पनि एउटा तपाईँसँग आफैमा एउटा कला हुँदाहुँदै, प्रतिभा हुँदाहुँदै, सुमधुर स्वर हुँदाहुँदै तपाईँले यदि अवसर पाउनु भएको छैन भने तपाईँलाई हामी अवसर दिने नै छौँ। अवसर दिनुको लागि तपाईँको लागि हामी छौँ, तपाईँ पनि हामीलाई सम्पर्क गर्नु।
सर, अन्तिममा गोवा नेपाली टिभी हेरेर बस्नुभएका सबैलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त गोवा नेपाली टिभी हेरेर बस्नुहुने स्वदेश तथा विदेशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि जुन हिसाबले तपाईँले मलाई एउटा काम गर्ने जोस जाँगर दिनुभएको छ, माया जो गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला। यस्ता अन्य कलाकारलाई पनि ल्याएर मैले तपाईँहरू माझमा देखाउनु पाउने मलाई एउटा बाटो देखाइदिनु होला, होइन? बाटोमा तपाईँले साथ दिइदिनु होला। र गोवा जस्तो ठाउँमा हामीलाई अत्यन्तै माया सहयोग व्यवस्थापनमा होस्, आर्थिकमा, नैतिकमा, भौतिकमा सहयोग गर्नुहुने गोवा नेपाली टिभीको सपरिवार र गोवामा बसोबास गर्नुहुने नेपाली गीत सङ्गीतलाई मन पराउने अन्य कलाकार मित्रहरू, यहाँका समाजसेवी साथीहरू, बुद्धिजीवी साथीहरू, सङ्घ सङ्घका साथीहरू सबैलाई मिठो माया, मिठो सम्झना बोकेर म मुम्बई जाँदैछु। तपाईँहरूलाई र गोवा नेपाली टिभी हेरेर बस्नुहुने सबैलाई मैले विशेष विशेष धन्यवाद दिँदै, यदि गोवामा बसुन्जेल केही मबाट गल्ती कमजोरी भएको छ भने तपाईँले माफी दिनुहुनेछ र त्यसलाई मायाको रूपमा लिइदिनुहुनेछ भन्ने आशा गर्दै यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।